बंगलादेशमा रहेको नेपाली राजदूतावासको सूचना अनुसार बंगलादेशमा करिब 300 देखि 400 जना नेपालीहरू छन्। ती सबै नेपालीहरू चाहिँ सुरक्षित अवस्थामा रहेको हामीलाई चाहिँ खबर प्राप्त भएको छ। हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरू चाहिँ सुरक्षित हुनुहुन्छ।
कसरी उद्धारका लागि कसरी पहल थाल्नुहुन्छ यहाँहरूले?
उद्धारको लागि चाहिँ अब हामीले त्यहाँको राजदूतावासलाई चाहिँ भनिसकेका छौँ। आवश्यकता पर्दाखेरि यो घटना सधैँ यसो दोहोरिरहेको भइराख्ने त होइन। आवश्यकता पर्दाखेरि त्यहाँको आवश्यकता अनुसार नेपाली दूतावासले हाम्रो सबै बङ्गलादेशमा रहनुभएका नेपाली दाजुभाइहरू जो चाहिँ नेपालमा फर्कन चाहनुहुन्छ या चाहिँ ल्याउनु पर्ने अवस्था आउँछ, त्यो सबै प्रबन्ध सरकारले गर्छ।
बङ्गलादेशको राजनीतिक घटनाक्रमले नेपालमा सुरक्षा अलर्ट जारी गरियो भन्ने कुराहरू आइराखेका छन्, यसको के हो वास्तविकता?
त्यस्तो गर्नुपर्ने त म केही पनि देख्दिनँ, होइन।
हजुर।
त्यो त्यहाँको विशिष्ट घटना भयो। हामीहरू त त्यहाँको घटना चाहिँ यहाँबाट अध्ययन गरिराखेका छौँ, हेरिराखेका छौँ। त्यस कारण त्यहाँको घटनाबारे हामीले ठोस चाहिँ सरकारको ठोस नीति पनि बनिसकेका छैन, दृष्टिकोण पनि बनिसकेका छैन। अहिले चाहिँ हामी त्यो घटना चाहिँ सबैले बाहिरबाट हेरिरहेको, अध्ययन गरिरहेको मात्रै स्थिति हो।